यसरी यहाँ दुईटा गाडी आपसमा
अलिक जुम गर्नु त ठ्याक्कै यहाँ नजिकै ल्याउनु।
देख्न सक्छौँ। यो जहाँ अहिले ट्रक आइरहेको छ त्यहाँबाट आजभन्दा केही महिना पहिला स्कुटी दुर्घटना भएको थियो। त्यो स्कुटी दुर्घटना भएको स्थानबाट दुवैजनाको मृत्यु पनि भएको थियो। हामी यसभन्दा पहिलाको रिपोर्टिङमा त्यहाँ हजुरहरूको माझमा राखिसकेका थियौँ। हजुरहरूलाई हामीले गरेका रिपोर्टिङहरू कस्तो लाग्छ? यो रिडी रुद्रबिनीवामी सडक खण्ड पर्छ। यसरी ट्रक आएको छ, आफ्नो ज्यान जोखिममा राखेर यसरी चालकहरूले यो बाटोमा गाडीहरू गुडाउने गर्दछन्। यतापट्टि अझै म देखाउन चाहेँ हजुरहरूलाई, यहाँ थोरै अगाडि बढेर अर्को गाडी आएर यसरी रोकिएको छ। थोरै जुम पनि गर्न चाहेँ, यहाँ देख्न सक्नुहुन्छ के भयो। यहाँ यति अवस्था यस्तो छ नि, म हजुरहरूलाई भिडियोमा देखाइरहेको छु, देख्न सक्नुहुन्छ। ट्रक चलेको छ। हामी जति सक्छौँ आज बाटोघाटोको बारेमा थोरै जानकारी दिइरहेका छौँ। यस्तो पहाडमा यसरी गाडीहरू गुडाउँदाखेरि कति दुःख शास्ति हुन्छ चालकलाई भन्ने। म पनि एउटा बाइक चालक हुँ, त्यस अर्थले थोरै बाटोघाटो एकदम धुलाम्य छन्। अहिले पछिल्लो समयमा केही दिनमा गर्मी बढेको छ नेपालमा, देख्न सक्नुहुन्छ। थोरै अगाडिपट्टिको ट्रक उहाँ पुगेको छ। हामी हजुरहरूको माझमा राखिरहेका छौँ। यो चन्द्रकोट गाउँपालिका 7 र छत्रकोट गाउँपालिका 1 सिस्ने पुल भनिन्छ, सिस्ने खोला पुल। यहाँ बोर्ड पनि लागिरहेको छ। हामी हजुरहरूको माझमा राखिरहेका छौँ तस्बिरहरू, भिडियोहरू थोरै जुम गरेर पनि हामी हजुरहरूको माझमा राख्न चाह्यौँ। पछिल्लो ट्रक कहाँ आएको छ त है? ल है ल, हामी हजुरहरूलाई देखाइरहेका छौँ। हामी न्युज मात्र नभएर बाटोघाटो के छ, चालक सहचालकहरूले कति दुःख शास्ति भोग्नुहुन्छ, यस विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। पछाडिपट्टि यहाँ देख्न सक्छौँ हामी अर्को गाडी पनि आइरहेको छ भने यो ट्रक पनि अर्को यहाँ पुगेको छ। यी उक्त ट्रकहरू हुन् रिडी रुद्रमिनीवामी सडक खण्डमा गुड्ने ठुला ठुला ट्रकहरू गुड्छन्। कोही 10 चक्के गुड्छन् भने कोही साना गाडीहरू पनि गुड्ने गर्छन्। यतापट्टि स्कर्पियो भनिन्छ, त्यो गुडिरहेको छ। धेरैले हामीलाई सोध्ने गर्नुहुन्छ के छ कसो छ यो कहाँको हो भनेर। हामी बताउँदै गर्दाखेरि तलतिरपट्टि यहाँ देख्न सक्छौँ अहिले हामी रुद्रगङ्गा, यो माथि बुर्तिबाङतर्फबाट आएको हुनाले उहाँ माथि एउटा रुद्रताल रहेको हुनाले त्यो रुद्रताल फुटेर आएको हुनाले यसलाई रुद्रगङ्गा बडीघाट खोला पनि भन्ने गरिन्छ। यहाँ देख्न सक्छौँ हामी हजुरहरूको माझमा राखिरहेका छौँ। यो कण्डार भिर, यहाँबाट तल बाइकहरू खसे गाडीहरू खसे भने कस्तो हुन्छ त? यहाँ देख्न सक्नुहुन्छ अहिले बाइक दगुरिरहेको छ। ठ्याक्कै यहाँबाट खसेको थियो, म थोरै जुम गराउन चाहेँ। यहाँबाट खसेर यहाँ आएको थियो पुरै तल। साँझको समयमा दुवैजनाको घटनास्थलमै मृत्यु भएको पनि थियो। हामीले स्थलगत रिपोर्टिङ गरेका थियौँ। त्यो उक्त भिडियो रुद्रावती न्युज युट्युब च्यानलमै रहेको म जानकारी गराउन चाहन्छु हजुरलाई। यसरी हामी यो पुल तरेर यता यताबाट आइयो भने यसै गरी यसै गरी यसै गरी यसै गरी यसै गरी हामी गइयो भने छत्रकोट गाउँपालिका 1 हुगा चोएगा मन्दिर लगा तमगासतर्फ जाने यो बाटो पर्दछ। देख्न सक्नुहुन्छ यति धुलाम्य छ अहिले। यतापट्टि झोलुङ्गे पुल पनि रहेको छ। हामी थोरै झोलुङ्गे पुलतर्फ जाँदैछौँ।
हजुरहरूलाई कस्तो लाग्छ यो पुल, हामीले गरेका रिपोर्टिङहरू कस्तो लाग्छ त्यो पनि हजुरहरूले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुल। हामी माथिपट्टि गएर हामी हजुरहरूलाई देखाउनेछौँ। हामी हजुरहरूलाई देखाइरहेका छौँ, देख्न सक्छौँ यो झोलुङ्गे पुल। है सरर यसरी। अहिलेको समयमा नेपालमा गर्मी बढेको छ। बिहान साँझको मौसम ठिक छ भने दिउँसोको समयमा एकदम गर्मी बढेको छ। हामी यतापट्टि हजुरहरूको माझमा राखिरहेका छौँ। यहाँ गौमाता गाई भनिन्छ, थोरै हामी हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गाई चरिरहेको छ। हजुरहरूलाई पुलको तर्फको दृश्य हामी राखिरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ। हामी यसै गरी हामी यति अगाडि बढेर थोरै रुद्रगङ्गा के हो त्यो पनि हामी हजुरहरूलाई थोरै जानकारी दिनेछौँ। हामीसँग जोडिँदै जानुहोला, अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला भिडियोलाई। जति सक्नुहुन्छ रुद्रावती न्युज युट्युब च्यानलमा रहेका भिडियोहरू सेयर गरिदिने कोसिस गर्नुहोला। हामी हजुरहरूबाट त्यही अपेक्षा राख्छौँ। हामी हजुरहरूको माझमा राखिरहेका छौँ यो गुल्मी चन्द्रकोट गाउँपालिका 7 देखि छत्रकोट गाउँपालिका 1 तर्फ जोड्ने पक्की पुल रहेको छ। यसै तलतिरपट्टिबाट बगिरहेको रुद्रगङ्गा बुर्तिबाङभन्दा अझ माथि रुद्रताल फुटेर आएको हुनाले यसलाई रुद्रगङ्गा लगायत बडीघाट खोला भनेर भनिने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ। हामी हजुरहरूको माझमा राखिरहेका छौँ मनोरम दृश्य। हामी हजुरहरूको माझमा अझै पनि राखिरहेका छौँ। अघि एउटा पुल सक्यौँ, त्यस पश्चात यतापट्टिबाट पारी हाइवेमा जोइन हुने अर्को झोलुङ्गे पुल रहेको छ। अहिले हामी छत्रकोट गाउँपालिकातर्फबाट भिडियो रेकर्ड गरिरहेका छौँ, देख्न सक्छौँ। हामी सानो छँदाखेरि उता माथिपट्टि हाइवे नभएको बेलामा हामी यहाँबाट ओहोरदोहोर गरिने गरिन्थ्यो, यात्रा गरिने गरिन्थ्यो। आज हामी अवलोकनको सिलसिलामा यतापट्टि आउँदै गर्दाखेरि थोरै यहाँको पुराना संरचनाहरू हजुरहरूको माझमा राखौँ न त भनेर थोरै पुल लगायत यी विविध विषयका कुराहरू, शब्दहरू हामी हजुरहरूको माझमा राखिरहेका छौँ। देख्न सक्छौँ यो पुलको अर्कोतर्फको पुल ठ्याक्कै लाएर म अझै पनि हजुरहरूको माझमा राखिरहेको छु। हामी यात्राकै क्रममा छौँ, अवलोकनकै क्रममा छौँ। अवलोकन गर्दै गर्दाखेरि यो पुल कसले बनाएको रहेछ, के रहेछ भनेर थोरै हामी जानकारी पनि दिन चाह्यौँ हजुरहरूको माझमा। देख्न सक्नुहुन्छ कान्दुरी एग्रिकल्चर एन्ड एसोसिएसन विदेश गोर्खा नेपालको सहयोगबाट यो बनेको रहेछ। अझै पनि हामी अगाडि बढिरहेका छौँ। पारिपट्टि गएर हामी यी दुवै पुल अहिले हामी हजुरहरूलाई देखाइरहेका छौँ। यी दुवै पुल कस्तो देखिन्छ हाइवेबाट हामी हजुरहरूलाई देखाउनेछौँ। कुराहरू गर्दै गर्दाखेरि हजुरहरूलाई हामीले गरेका रिपोर्टिङहरू देख्न सक्नुहुन्छ। हामी अहिले हिँड्दै गर्दाखेरि यात्रा गर्दै गर्दाखेरि पुल हल्लिरहेको छ। थोरै यतैपट्टिको दृश्य हामी हजुरहरूको माझमा राख्न चाह्यौँ।
देख्न सक्नुहुन्छ रुद्रगङ्गा सलललललल बगिरहेको रुद्रगङ्गा रहेको छ। यस्तो छ यो पहाडी इलाका, घनहार जङ्गल छ। अहिले गाउँमा बसाइसराईको लहरले गर्दाखेरि गाउँमा बस्ती कम छ, जता हेरो जङ्गल पल्टिरहेको छ।
जनावर गएका छन्।
वन्य जन्तुहरू घर घरमा पस्न थालेका छन्। यतापट्टि देख्न सक्नुहुन्छ यो छत्रकोटतर्फको दृश्य हो। अझै पनि हामी
अझै हेरे यार, मलाई त टिस लाग्यो यार गाईले यार।
ठिकै छ, ठिकै छ। हाम्रा पछाडि आउनुभएका सहयात्री साथीले भन्नुभएको छ त्यहाँ गौमाताले हामीलाई हेरिरहेका छन् भनेर। ती गौमाता चराउनको लागि एकजना व्यक्तिहरूले ल्याएर छोड्नु भएको छ अनि हामीलाई जानकारी प्राप्त भएको थियो। देख्न सक्छौँ जङ्गल, यस्तो जङ्गल रहेछ, धुलाम्मे बाटाहरू छन्। हामी यति बेर पुलमा यात्रा गरेका थियौँ भने अहिले हामी हाइवेमा ठ्याक्कै लाएर हाइवेमा देख्न सक्नुहुन्छ यो हाइवे रोड हो। रिडी रुद्रबिनी वामी सडक खण्ड बुर्तिबाङ जाने रोड यो पर्दछ। यहाँ देख्न सक्छौँ हामी। यतापट्टि हामी गइयो भने चोरकाटे खैरनी हुँदै रिडी हुँदै पाल्पा हुँदै बुटवलतर्फ गइन्छ यो बाटो। हजुरहरूको माझमा राखिरहेका छौँ। यस्तै यस्तै भिडियोको लागि रुद्रावती न्युज YouTube channel, रुद्रावती न्युज TikTok, Rishiram Dhakal फेसबुकमा जोडिँदै जानुहोला। हामीसँग जोडिँदाखेरि हजुरहरूको एक सुका पैसा लाग्दैन। हामी पटक पटक भन्ने गर्छौँ, हजुरहरू गाउँठाउँमा रहेर हामीले गरेका रिपोर्टिङहरू देख्न पाउनुहुनेछ, देख्न सक्नुहुनेछ। त्यस अर्थले हामी रिपोर्टिङ गरिरहेका हुन्छौँ। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। यी पुलहरू कस्ता लागे, बाटाहरू कस्ता लागे, हामीले उच्चारण गरेका शब्दहरू कहीँ कतै कमी कमजोरी भएको भए, बोल्दै गर्दाखेरि केही गलत भएको भए हजुरहरूले सुधारेर बुझिदिनुहोला भन्न पनि चाहे। यति भन्दै आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।